अहिले चाहिँ कस्तो सुन्नुभएको छ तपाईँहरूले, मलाई जानकारी दिनु होला। अघि कुरा गरिरहेको थिएँ, फेरि अलिकति यो इयरफोनको समस्या भयो या मैले इयरफोन बिना नै मैले बोलेको थिएँ, त्यही भएर पनि होला क्यारे अब तपाईँहरूले राम्रोसँग सुन्नु भएन। अहिले चाहिँ सुन्नुभयो कि भएन मलाई फिडब्याक दिनु होला। तपाईँहरूको म्यासेज कमेन्ट मैले हेर्न खोजिरहेको छु। नमस्कार, म कमल खत्री फेरि पुनः पनि आएको छु तपाईँहरूको लाइभमा। अहिले राम्रो छ, ल ठिक छ। एके रायन भाइलाई एकदम thank you so much, भर्खरै फिडब्याक दिनुभयो। र मेन कुरा भनेको अहिले जुन जातको कुराले गर्दाखेरि जसरी व्यक्ति हत्या भएको छ, यसले गर्दा एकदमै दुःखद घटना हो यो हाम्रो नेपालको लागि। नेपाली भाषीहरू जहाँ हुनुहुन्छ सम्पूर्ण यो बाहिर बस्ने नेपालीहरूको लागि नै एकदमै नराम्रो कुरा हो। त्यही भएर व्यक्ति हत्या हुनु हुँदैन। एउटा जातको विषयलाई लिएर एउटा माया गर्ने जोडी छ, दुईजनाको मन मिलेको छ भनी चाहिँ माया गर्न दिनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि जुन अहिले रुकुममा भएको घटनाले चाहिँ एकदमै मलाई पनि एकदमै नराम्रो फिल भएको छ, किनकि मैले गीत पनि त्यस्तै गाएको थिएँ जाउँला रेलेमा। र अब जाउँला रेलेमा जुन गीत जात यो छुवाछुत जात विरुद्धको लागि मैले जुन गीत बनाएको थिएँ, आखिर म पनि सफल भइनँ जस्तो लागिरहेको छ। किनभने यो गीतले माया गर्नुपर्छ, जात यो छुवाछुत जात यो भेदभाव हुनु हुँदैन भन्ने जुन छ नि, यो चिजलाई गलत साबित गरिदिएको छ, किनकि त्यो घटनाले गर्दाखेरि। र संसारमा माया भन्ने माया जति ठुलो कुरा केही हुँदैन। त्यस कारणले गर्दा अब सानो जातले सिलाएको लुगा लाउन हुने, त्यही सानो जातले बनाएको सुन पनि लाउनु हुने, तर त्यही सानो जातले दिएको रगत पनि लिन हुने र त्यही सानो जातसँग लभ गर्दाखेरि चाहिँ मारिनु पर्ने चाहिँ यो चाहिँ नराम्रो घटना हो। त्यही भएर सम्पूर्णलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो मन माया ठुलो हो, सबैको रगत रातै हुन्छ। मैले अघि सुरुवात गर्न खोजेको थिएँ, फेरि पुनः पनि नमस्ते सबैजनालाई। म कमल खत्री प्रिवे नेपालमा आएको छु। म यो पेजबाट आज चाहिँ पहिलोचोटि लाइभमा मेरो पेजबाट लाइभ आइरहेको हुन्थेँ। अब आज चाहिँ म प्रिवे नेपालबाट आएको छु र यो चाहिँ अब रूपेश सेन दाईलाई एकदम thank you so much, हाम्रो यो प्रिवे नेपालको भाइलाई पनि एकदम thank you so much. अब यो मैले यो यसरी मेरो कुराहरू जानकारी दिन पाउँदा र सबैजनालाई बाहिर चाहिँ काठमाडौँमा चाहिँ पानी पर्ने रुक्ने एकदमै भइरहेको छ। मैले तपाईँहरूको कमेन्टहरू पनि हेरिरहेको छु है। र अब चाहिँ तपाईँहरूको लागि जुन जाउँला रेलेमा भन्ने गीत धेरैजनाले एकदमै मन पराइदिनु भएको छ र त्यो गीत अहिलेको अवस्थामा पनि एकदमै समय सान्दर्भिक नै भएको छ जस्तो लाग्छ। त्यो गीत तपाईँहरूको लागि सम्पूर्ण माया गर्ने जोडी जसले कि जातभन्दा पनि माथि उठेर मन मायालाई एकदमै ध्यान दिनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो गीत। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको।
अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो। सुख र दुःख जीवनको पाटो सँगसँगै बिताउला, आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। सुख र दुःख जीवनको पाटो सँगसँगै बिताउला, आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। यो हाम्रो माया संसारैलाई सबैलाई देखाउनु छ, खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। यो हाम्रो माया संसारैलाई सबैलाई देखाउनु छ, खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो। Thank you so much, thank you. अघि कुरा निकालिरहेको थिएँ मैले, जात भेदभाव हुनु हुँदैन भन्ने कुरा, जुन अहिले साँच्चीकै भन्दा एकदमै नराम्रो घटना घटेको छ नेपालमा। अब जुन कोरोनाको त्रास भइरहेको अवस्थामा र सीमा इन्डियाले जुन सीमा हाम्रो मिचिरहेको अवस्थामा आफ्नै देशमा यो खालको घटना घट्दा चाहिँ अलिकति दुःख लाग्दो रहेछ, किनभने कोरोनालाई पनि बिर्साउने खालको घटना घटेको छ। किनकि कोरोनाले त 3-4 जना मऱ्यो भन्ने घटना छ, तर यहाँ त लगभग 6 जना नै मऱ्यो भन्नुपर्छ एउटा जातको कारणले गर्दाखेरि। प्रिभे नेपालबाट म फेरि लाइभमा आएको छु। अघि अलिकति टेक्निकल रूपमा अलिकति गडबड भयो, यसको लागि तपाईँहरूलाई एकदमै मनदेखि सरी भन्न चाहन्छु। एके रायन भाइले यो हाम्रो माया संसारलाई देखाउनु छ, खोइ कसले बनायो मान्छेमा जात त्यो पनि सोध्नु छ। यो साँच्चीकै मलाई एकदमै मनमा भएको कुरा नि मैले तपाईँहरूको लागि भनेको हुँ। र ठिक छ, अलिकति बोल्न अलिकति गाह्रो भइरहेछ, किनभने बोल्ने त्यो त्यस्तो खालको प्र्याक्टिस छैन। यसले गर्दाखेरि गाउने मान्छेलाई बोल्न सबै मान्छेलाई गाह्रो नहोला, तर मलाई चाहिँ बोल्न भनेपछि एकदमै गाह्रो लाग्छ। यति मात्र नभएर जात कतिमा पनि केटीमा पनि पुग सकोस् मानिसहरू। ओजिल तामाङ लामा भाइले त्यस्तो भनिरहनु भएको छ। ल ठिक छ, सबैको आज कमेन्ट भन्दा पनि म तपाईँहरूलाई जुन अहिलेको परिस्थितिमा जुन भइरहेको छ घटनाहरू, मेन त कोरोनाको जुन त्रास छ विश्वव्यापी रूपमै फैलिरहेको छ, यो त्रासबाट चाहिँ आफू जोगिनु पर्यो। किनकि आफू जोगिनुको लागि चाहिँ तपाईँहरू घरमा बस्नु पर्यो, सुरक्षित साथ साबुन पानीले हात धुने, आफूलाई सुरक्षित बनाउने, हेल्दी खानाहरू खाने, जुन कि आफूलाई स्ट्रङ होस् यो रोग विरुद्ध लड्नको लागि। हाम्रो खानपिनले गर्दाखेरि पनि तपाईँहरूको यो रोगसँग लड्ने क्षमताको वृद्धि हुन्छ र यसले गर्दा तपाईँहरू आफू हेल्दी राम्रो हुन्छ भन्ने हिसाबले अलिकति मैले भनिरहेको छु। तपाईँहरूलाई एकदमै मलाई बोल्न कठिनाइ नै हुन्छ, अघिको लागि सरी। र अहिले फैलिरहेको कोरोनाको लागि सबैजना घरमै बसौँ, सुरक्षित साथ बसौँ। अहिले तपाईँहरू प्रिभे नेपालबाट लाइभ हेरिरहनु भएको छ मलाई। मैले म्यासेज पनि हेरिरहेको छु। हाई कमल भन्नुभएको छ प्रिभे नेपालबाटै हाम्रो टिमले। र thank you so much, मलाई एकदमै धेरै मन पराइदिइरहनु भएको छ। जुन नामको लागि तपाईँले यति धेरै माया गर्नुभएको छ, मेरो गीत सङ्गीतलाई यति धेरै माया गर्नुभएको छ, मेरो सिर्जनाहरूलाई आत्मामादेखि अहिले पछिल्लो समय तिमी मेरो पहिलो माया, जाउँला रेलेमा, म गीत हुँ तिम्रो, कसिम, माया लैलै, कोरेर प्रेमपत्र, बोल्दैन तिम्रो तस्बिर, गल्ती मेरो छैन, यी सबै गीत नै तपाईँहरूले धेरै नै मन पराइदिनु भएको छ। भावी दिनमा पनि यस्तै गीतहरू ल्याउने छु। र अब अहिलेको जुन विषयवस्तुमै जाउँ, किनभने मलाई एकदमै मन छोएको पार्ट अहिले जुन रुकुमको घटना घट्यो, हुन त अब कति कति यो कुरा निकालिरहनु भएको होला भन्ने सोच्नु भयो, तर किनभने निकाल्न नै जरुरी छ। जबसम्म देशमा एकदम स्ट्रङ नियमहरू बन्दैन यो विरुद्धमा यस्तो घटना घटि नै रहेको छ। त्यसले गर्दाखेरि हुन त यहाँ मान्छेहरू शिक्षित भन्नेहरू धेरै छन्, तर आफूलाई शिक्षित ठान्नेहरू यस्तो गर्नु हुँदैन, हेप्नु हुँदैन सानो जातलाई भन्ने हुन्छ, तर तिनीहरूकै शिक्षित र ठुलो जातिबाट नै यस्तो नराम्रो घटना घटिरहेको छ। यो विरुद्धमा चाहिँ सबैजना लाग्नुपर्छ र देशमा यसरी जात यो विभाजन गर्ने, यो सानो जात भनेर हेपेर यसरी नराम्रो काम गर्नेहरूको लागि चाहिँ एकदमै कडाभन्दा कडा शासन नियम बनोस्, सजाय होस् जस्तो लाग्छ। अब हामीले सुनेको अनुसार त, न्युजमा सुने अनुसार त यसरी 14, 15, 18, 19 जना कतिजनाको ग्रुप एउटा आफ्नो गर्लफ्रेन्डलाई लिएर आउने भन्ने सल्लाहले गएको रहेछ। अब कतिपय त्रुटि उहाँहरूबाट पनि भयो होला, तर त्रुटि हुनासाथ यसरी मारिहाल्नु जरुरी थिएन। राम्ररी सम्झाएर बुझाएको भए राम्रो हुन्थ्यो होला। यसरी अनायासमा यति धेरै मान्छे मर्ने थिएन होइन। एउटा मात्र होइन, दुईवटा मात्र होइन, 3 जना मरेको छ र अझै 3 जना बेपत्ता भएको छ। यो एकदमै नेपाल देशको लागि एकदमै नराम्रो घटना घटेको छ। अब तपाईँहरूको लागि भनेर त्यसै कारणले पनि मैले जाउँला रेलीमा भन्ने गीत जुन समाजको लागि थियो, अहिलेको परिवेशमा एकदमै सान्दर्भिक भएकोले गर्दा मैले त्यो गीत गाएँ। नवराज जुन मृतक हुनुहुन्छ, जुन प्रेमी हुनुहुन्छ, उहाँको आत्माको एकदमै चिर शान्तिको लागि पनि र सबैजनालाई यो विरुद्ध जातभात विरुद्ध सबैजना अघि बढौँ भन्न चाहन्छु। र तपाईँहरूले एकदमै मन पराइदिनु भएको गाना आत्मामा, जुन आत्मामा गीतबाट नि मलाई सबैमा चिनिन सफल भई सबैजनाले आफ्नो आत्मामा मनमा राख्न सफल हुनुभयो, यसको लागि एकदमै thank you so much. तपाईँहरूको लागि पछिल्लो समय पनि राम्रो गीत दिइराख्ने छु। अब अहिलेको अवस्थामा चाहिँ अब प्रोग्रामहरू कन्सर्टहरू अलिक कम, अब जहाँसम्म लाग्छ हुँदैन नि भन्नु पर्यो अब, किनकि यो रोगको लागि भिडभाड एकदमै हुन राम्रो गर्दाखेरि पनि ठिक छ। म तपाईँहरूको लागि आत्मामा भन्ने गीत नै गाउनेछु। कस्तो लाग्छ अब बोल्दा अलिकति कठिनाइ भएको होला, यसरी राम्ररी बुझेर सुनिदिनु होला, किनकि मलाई सबैभन्दा बोल्न गाह्रो, संसारमा गाह्रो लाग्ने काम भनेको बोल्नु पर्यो भने जस्तो लाग्छ। र अब तपाईँहरूको लागि आत्मामा। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। आत्मामा, मेरो आत्मामा, तिमी छौ मेरो यो आत्मामा, मनमा, मेरो मनमा, तिमी छौ मेरो यो मनमा, आँखामा, आँखामा, तिमी छौ मेरो यो आँखामा। धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी। आत्मामा, तिम्रो आत्मामा, म छु कि छैन त्यहाँ हेर न, मनमा, मेरो मनमा, तिमी छौ मेरो यो मनमा, आँखामा, आँखामा, तिमी छौ मेरो यो आँखामा। Thank you so much, thank you. ठिक छ, अब चाहिँ मेरो कुरालाई धेरैले सहमति दिनुभयो जस्तो लागिरहेछ। ठिक छ, तपाईँहरूको माया सपोर्टले नै गर्दा आज म यहाँ छु। त्यही भएर यो माया सपोर्ट जारी रहोस्, त्यही भन्न चाहन्छु। पूर्वी नेपालबाट अहिले सबैजनाले यो पेजबाट लाइभ हेरिरहनु भएको छ। मेरो कतिपय कुराहरू, तिता मिठा कुराहरू हुन्छ नि, यो देशको, यो घटनाको सबै कुराहरू सेयर गरिरहेको छु। र अब के छ, अब के भन्नु, के मलाई, मैले तपाईँहरूलाई भनिसकेको छु, मलाई बोल्न एकदमै गाह्रो लाग्छ र पनि तपाईँहरूको लागि म यसरी लाइभमा आएर बोल्ने प्रयास गर्दैछु। र आत्मामा गीतलाई चाहिँ धेरैले एकदमै माया गर्नुभएपछि मैले फिचरिङ गरेको गीत कोरेर प्रेमपत्र भन्ने पनि गीत निकालेको थिएँ, जुन त्यो गीतलाई पनि एकदमै धेरैले माया गरिदिनु भएको छ, जसमा मैले चाहिँ उहाँलाई साथ दिएको हुँ। खासमा यो बुनु राई मानन्धर दिदीको गीत एल्बममा रहेको गीतमा मैले फिचरिङ गरेको थिएँ, जसमा मेरो शब्द, स्वर, सङ्गीत रहेको थियो र त्यो गीतलाई पनि धेरैले माया गर्नुभयो। त्यसपछिको टुक्रेको मुटु हेर र आत्मामा भन्दा अगाडि पनि म एउटा इथोज ब्यान्डसँग आबद्ध भएर भोकलिस्टको रूपमा रहेको थिएँ, जसमा फर्स्ट गीत नक्कली मैया तिमीलाई घुमाउने छैन रुपियाँ भन्ने गीत थियो। त्यो गीत इथोज ब्यान्डलाई, त्यो गीतले इथोज ब्यान्डलाई चिनाउन सफल भयो र पछि त्यही ब्यान्डसँगबाट निकालेको गीत सुस्तरी, सुस्तरी भन्ने गीतलाई पनि एकदमै धेरै मन पराइदिनु भएको थियो। त्यसको लागि पनि एकदमै thank you so much.
झ्यालैमा भन्ने गीतलाई पनि, गल्ती मेरो छैन भन्ने ब्यान्डसँग आबद्ध भएर निकालेको गीत, गाएको गीतहरू पनि धेरैभन्दा धेरैले मन पराइदिनु भयो। जसमा मलाई आफूलाई पनि मनपर्ने गीत सुस्तरी भन्ने गीत थियो। त्यो गीत चाहिँ तपाईँहरूको लागि थोरै अलिकति मलाई अलिकति मिलाउनलाई अलिक गाह्रो भएको जस्तो फिल भएको छ। म अलिक सजिलोसँग अहिलेको लागि चाहिँ सुस्तरी भन्ने गीत तपाईँहरूको लागि इथोज ब्यान्डबाट मैले र श्रेया सोताङ र इथोज ब्यान्डको मेम्बरहरूले गाउनुभएको गीत। तिमी आयो मेरो मनमा सुस्तरी मेरो जीवनमा, तिमी आयो मेरो मनमा सुस्तरी मेरो जीवनमा, सुस्तरी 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 तिमी आयो मेरो सपनीमा, सधैँभरि मेरो निदरीमा, तिमी आयो मेरो सपनीमा, सधैँभरि मेरो निदरीमा, सुस्तरी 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 सुस्तरी। लाग्छ आज मलाई संसार जितेसरी, बसन्तमा झैँ हरियाली छरी। लाग्छ आज मलाई संसार जितेसरी, बसन्तमा झैँ हरियाली छरी। यसै गरी गरी सधैँभरि हाम्रो साथ रहोस् जुनीभरि। सुस्तरी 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 सुस्तरी। Thank you so much, thank you. यो गीतलाई पनि एकदमै धेरै मन पराइदिनु भएको थियो, एकदमै thank you so much. यो गीतलाई यति धेरै माया गरिदिनु भएकोमा, कार्यक्रमहरूमा प्रोग्रामहरूमा पनि धेरै एकदमै डिमान्ड भएको गीत, वान्स मोर भएको गीत, यो गीत तपाईँहरूको लागि प्रस्तुत गरेँ, जसमा मलाई श्रेया सोताङजीले र इथोज ब्यान्डसँग आबद्ध भएर गाएको गीत भर्खरै सुनाएँ। धेरैजनालाई कतिलाई त थाहा पनि छैन होला मैले गाएको भनेर, किनकि त्यो भिडियोमा म छुइनँ, यसले गर्दा कन्फ्युज हुनुहुन्छ होला, तर त्यो आवाज चाहिँ मेरै हो। यसको लागि मैले तपाईँहरूलाई जो जसलाई थाहा छैन उहाँहरूको लागि जानकारी दिएको हुँ। र मान्छेको त मान्छे एके रायन भाइले चाहिँ मान्छे मारेको भनेको त त्यही त जात पोले पो मारेको रहेछ। अब यस्तै घटना छ, किनकि यो रूढिवादी हो, यो जुन समाजमा भएको नराम्रो घटना हो। यो चिजलाई चाहिँ हामी सबैजनाले इग्नोर गर्दै जानुपर्छ, किनकि राम्रो चिजलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ, तर नराम्रो कुरालाई चाहिँ सबैजनाले नै हेट गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर पनि यो कुरा मैले सुरुमै उठाउनुको कारण पनि यस कारण थियो। र जात भात विरुद्ध म एकदमै लागेको छु, किनभने मैले गाएको गीत जाउँला रेलीमाबाट पनि तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। यो सही छैन, यो गलत छ, धेरै गलत छ। दुईजनाको मन मिलेर कुनै चिज हुन्छ भने त्यो चिजमा सबैजनाले साथ दिनुपर्छ। जातकै कारणले गर्दा कोही व्यक्तिलाई मार्न चाहिँ पाइँदैन, किनकि सम्झाउन सकिन्छ, बरु प्रशासन छ, बुझाउन सकिन्छ, तर मार्नु चाहिँ उचित छैन जस्तो लाग्छ। किन एउटा व्यक्ति मार्नु, दुईवटा व्यक्ति मार्नु, यहाँ त धेरै व्यक्तिहरू मारिएको छ। यो चाहिँ एकदमै निन्दनीय घटना छ। यसको विरुद्धमा चाहिँ म पनि छु। मैले तपाईँहरूलाई भने बोल्दा मेरो कतिपय चिजमा कठिनाइ भएको होला। धेरैजनाले अहिले लाइभ हेरिरहनु भएको छ, गीत सुनिरहनु भएको छ। कतिपय अवस्थामा अब मेरो कुराहरूलाई बुझ्नुभएको होला। रूपेश सेन दाईले पनि हेरिरहनु भएको छ चितवनबाट। र चितवनमा एकदमै धेरै जाने प्रोग्राममा म जाने ठाउँमध्येमा चितवन पनि एकदम धेरै हो। नेपालको धेरै जसो ठाउँहरू कार्यक्रमको सिलसिलामा धेरै ठाउँहरू घुमेको छु, गएको छु, जाने मौका पाएको छु। र तपाईँहरूलाई यो कुराहरू मैले भनिराख्नै पर्दैन। कार्यक्रमहरूमा पनि सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। गरिमाजीले पनि अहिले लाइभ हेरिरहनु भएको छ। सबैजनालाई फेरि पनि स्वागत छ। अहिले कोरोनाको त्रास छ, देशमा मिचिएको सीमाको बारेमा पनि एक प्रकारको विवाद छ र फेरि अर्को विवाद थपेको छ। एउटा जातको कारणले गर्दा व्यक्ति हत्या भएको छ। यो चाहिँ हुनु हुँदैन भन्ने छ। सम्पूर्ण देशवासी, देश बाहिर भित्रको बाहिरको जो जो हुनुहुन्छ सबैजनालाई एकदमै स्वागत छ यो प्रिभे नेपालबाट मसँगको लाइभमा। र तपाईँहरूलाई अघि के कुरा गर्नुभएको थियो भने अघि तपाईँहरूको लागि अब चाहिँ म गीत हुँ तिम्रो गीत गाउन गइरहेको छु। तपाईँहरूले धेरैजनाले मन पराइदिनु भएको। यसमा चाहिँ सिम्पल खरेलजीले मलाई साथ दिनुभएको छ। यो गीतको शब्द सङ्गीत मेरो आफ्नै छ। अहिलेको लागि तपाईँहरूलाई मैले भने नि तपाईँहरूलाई मलाई बोल्नभन्दा नि गाउन सजिलो लाग्छ, त्यही भएर पनि तपाईँको लागि म गीत हुँ तिम्रो। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको तालमा आऊ हामी गुनगुनाउन। सानाइको धुनले मेरो मन छुन्छ, तिमीलाई देखेपछि हावामा सङ्गीत बग्न थाल्छ। सनाइको मिठो धुनले मेरो मन छुन्छ, तिमीलाई देखेपछि हावामा सङ्गीत बग्न थाल्छ। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। Thank you so much, thank you. अहिले जो जो नयाँ आउनुभएको छ सबैजनालाई फेरि पुनः स्वागत छ। यो जुन अहिले नेपालको सीमाको जुन सीमा मिचेको भन्ने यो विरोध पनि धेरै भएको छ सामाजिक सञ्जालमा।
कसले यो भन्यो त्यो भन्यो, तर खासमा नेपालको सीमा यदि मिचिएको हो भने चाहिँ त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। म एउटा नेपाली भएको हिसाबले चाहिँ नेपालको लागि बोल्नै पर्छ, किनभने हाम्रो देशको सीमा एउटा ठुलो देशले मिच्छ भने त्यो चाहिँ कहिले पनि राम्रो कुरा होइन। र यदि मिचिएको सीमा, मलाई एउटा कुरामा चाहिँ किन कन्फ्युज छ भने हामीले बनाएको जुन हामीले सानो स्कुल पढ्दा बनाएको नक्सामा चाहिँ किन त्यो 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 नक्सा, त्यो जुन सीमा मिचेको सीमाको नक्सा चाहिँ हामीले किन कोर्थेनौँ? यो चाहिँ सरकारलाई हो मेरो प्रश्न, किनभने त्यो बेला चाहिँ किन किन रहेन र अहिले चाहिँ के कारणले फेरि यो कुरा पनि तपाईँ जानकारी दिन भन्न चाहन्छु, सोध्न चाहन्छु। त्यो बेला नि समावेश हुनुपर्थ्यो हाम्रो पाठ्यक्रममै त्यो नक्सा। त्यही बेला नि त्यो जुन हाम्रो नेपालको नक्सामा समावेश नभएको त्यो जति टुक्रा भाग थियो त्यो पहिल्यैदेखि नै समावेश हुन जरुरी थियो। कसको पालामा त्यो बेचिएको हो या के भएको हो, त्यही कारणले गर्दाखेरि पनि यो सीमाको धेरै कुराहरू वाद विवाद भएको छ र यसरी हाम्रो देशको सीमा मिच्नु राम्रो कुरा होइन। यो चाहिँ सरकार पक्ष, दुईवटा सरकार पक्ष मिलेर यो सीमाको विरुद्ध सीमाको जुन भइरहेको छ घटना, यो चाहिँ चाँडै सल्भ होस् त्यही भन्न चाहन्छु। मैले भनिनँ तपाईँहरूलाई, मैले बोल्दाखेरि एकदमै गाह्रो भइरहेछ, तर पनि अब तपाईँ पविताजीले पनि हेलो भन्नुभएको छ। सबैजनालाई मैले हेर्ने जति को म्यासेजहरू, तपाईँहरूको म्यासेज चाहिँ धेरैको छ जहाँसम्म लाग्छ। सबैजनालाई thank you so much. म सबैको म्यासेज चाहिँ पढ्न असमर्थ छु, यसको लागि सरी भन्न चाहन्छु। मैले तपाईँहरूको म्यासेज पढ्न थालेँ भने चाहिँ मैले जुन भन्नुपर्ने कुराहरू थियो प्रिभिया नेपालबाट त्यो भन्ने मौका गुमाउने छु। यसले गर्दाखेरि म कुनै समयमा मेरो आफ्नै पेजबाट फेरि आएर तपाईँहरूको लागि म तपाईँहरूको म्यासेज कमेन्टहरू पढ्दै त्यसको जवाफ दिनेछु। आज चाहिँ तपाईँहरूलाई मेरो व्यक्तिगत कुरा र यो देशको कुरा, देशमा भएको घटनाको घटना र मेरो केही हिट नम्बरहरू तपाईँको लागि सुनाउनेछु। तपाईँले एकदमै मन पराइदिनु भएको गीत चोखो माया दे पुग्छ मलाई भन्ने गीत अहिलेको लागि, जसमा यो गीतमा पनि मलाई साथ दिनुभएको छ श्रेया सोताङजीले, जसमा शब्द सङ्गीत मेरै छ। यो गीतलाई पनि धेरैजनाले माया गरिदिनु भएको छ। यो गीत तपाईँहरूको लागि। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालौँ खोइ मेरो यो ज्यानलाई, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालौँ खोइ मेरो यो ज्यानलाई।
साथ बिना, तिम्रो माया बिना यो जीवन अधुरो रहन्छ। तिम्रो साथ पाए, माया पाए, यो जुनी सजिलै कटिन्छ। सहन सक्दिन म तिमीले अरू कसैलाई जानी नजानी छोएको। Thank you so much, thank you. यो गीतलाई पनि धेरैजनाले मन पराइदिनु भयो, त्यही कारणले पनि म आफ्नो पर्सनली म आफूलाई पनि मनपर्ने गीत, म आफूलाई पनि धेरै यो गीत मनपर्छ र प्रोग्रामहरूमा पनि धेरै डिमान्ड हुने गीतमा यो पनि पर्दछ। धेरै जसोले मेलोडी नम्बरमा धेरै मन पराउनु भएको गीत हो यो गीत। मैले भने इथोज ब्यान्डसँग आबद्ध भएर, इथोज होइन, यो चाहिँ श्रेया सोताङजी र मैले गाएको गीत, यो चाहिँ जिन्दगी रक्स भन्ने मुभीको गीत। श्रेया सोताङजीसँग मैले धेरै गीत गाएको हुनाले गर्दाखेरि पनि उहाँको नाम धेरै जोडे, धेरै कन्फ्युज भएको म अहिले इथोज भनेर, यसको लागि सरी। जो जसले हेर्नुभएको छ, जहाँ जहाँ बसेर हेर्नुभएको छ, सबैजनालाई पुनः फेरि स्वागत छ। मैले तपाईँलाई भनिसकेको छु, अहिले तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित साथ बस्नुहोला, आफूलाई केयर गर्नुहोला। तपाईँ एकजनाले केयर गर्नुभयो भने हजार हजारबाट लाखौँजना यो रोगबाट लाग्नबाट वञ्चित हुनेछ। किनकि यो रोग मासबाट एउटा एक व्यक्तिबाट दुई दुई हुँदै हजार सय बढ्दा बढ्दै लाख हुन केही टाइम लाग्दैन। यसले गर्दाखेरि आफू सुरक्षित साथ बस्नुहोला, घरमा बस्नुहोला। सरकारले जारी गरेको यो लकडाउनको सबैजनाले पालना गर्नुहोला भन्न चाहन्छु। बोल्न धेरै गाह्रो लागिरहेछ, त्यही भएर पनि मैले तपाईँहरूलाई छिटो छिटो गीत मात्रै सुनाउने तर्खरमा छु। प्रिवे नेपालको पेजबाट म आज तपाईँहरूको सामु लाइभ आएको छु। सबैजनालाई भन्न चाहन्छु। र अर्को कुरा तपाईँहरूलाई जो जो अब नयाँ हेर्नुभएको छ, नयाँ जो जसले यो पेज भर्खरै हेरिरहनु भएको छ भने चाहिँ सबैजनालाई स्वागत छ। म कमल खत्री तपाईँहरूको सामु आजको यस प्रिवे नेपालको लाइभ सेसनमा म आएको छु। गुटुमुटु लाइभ सेसन भनेर छ क्यारे यो टाइटल पनि। तपाईँहरू माझमा मेरो गीतहरू जाउँला रेलेमा मैले सुरुमा सुनाएँ, आत्मामा सुनाएँ, म गीत हुँ तिम्रो सुनाएँ, चोखो माया दे पुग्छ मलाई भन्ने गीत सुनाएँ। यसै गरी तपाईँहरूको लागि गीत गाइरहनेछु, मेरो कुराहरू भन्नेछु र यो समाजमा भएको विकृतिलाई पनि तपाईँहरूलाई सुनाउँदैछु। यो जुन जातको कारणले गर्दा जुन घटना घट्यो एकदम गलत छ भनेर। र अब चाहिँ म तपाईँहरूलाई अब चाहिँ मेरो यो लाइभ अलिक छुट्याउनु पर्छ जस्तो लागेको छ, किनभने बोल्दा धेरै कुराहरू दोहोरिरहेको छ। अब जहाँ जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला। र अब तपाईँहरूको लागि तपाईँहरूले पछिल्लो समय धेरै मन पराइदिनु भएको गीत तिमी मेरो पहिलो माया, पहिलो माया, त्यसपछि लास्ट सङ्ग चाहिँ तपाईँहरूको लागि कसिम छोड्नेछु। यसको पनि शब्द सङ्गीत मेरै छ। यो गीतलाई पनि धेरैजनाले एकदमै मन पराइदिनु भएको छ, यसको लागि सबैजनालाई thank you so much. यो गीत साथसाथै भिडियोलाई पनि त्यत्तिकै रूपमा मन पराइदिनु भएको छ। भिडियोको डाइरेक्सन सिम्पल खरेलजीले गर्नुभएको छ। जुन अघि जाउँला रेलीमा गीत गाएँ, यो गीतको पनि डाइरेक्टर सिम्पलजी नै हुनुहुन्छ। राम्रो गाउनु पनि हुनुहुन्छ, राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ, राम्रो डाइरेक्टर पनि हुनुहुन्छ। र अहिलेको लागि तपाईँहरूको लागि कसिम, कसिम होइन, पहिलो माया।
तिमी मेरो पहिलो माया, चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया, चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। तिमी नजिक हुँदा संसार जिते झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ भाग्छ। तिमी नजिक हुँदा संसार जिते झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ भाग्छ। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। Thank you so much, thank you. Good voice दाजु भन्नुभएको छ मेसु थापाजीले। Thank you so much. जो जसले अहिले हेरिरहनु भएको छ, हाम्रो कर्ण भाइले पनि हेरिरहनु भएको छ, सबैजनालाई यो प्रिभे नेपालको यो पेजबाट सबैजनालाई स्वागत छ। अब जहाँसम्म लाग्छ तपाईँहरू माझबाट बिदा पनि हुन चाहन्छु भन्नु पर्छ, किनभने मैले तपाईँहरूलाई भनेको छु, किनकि मेरो पेजबाट लाइभ आइराख्दाखेरि बोल्ने बानी भइरहेको थियो। मैले त्यसपछि लाइभ आउन छोडेपछि चाहिँ अलिकति बोल्न फेरि कठिनाइ भएको छ। गाउनलाई सजिलो लाग्छ, बोल्न धेरै गाह्रो लाग्छ। र पनि तपाईँहरूलाई यसरी गीत सुनाउन पाउँदा र तपाईँहरूको यसरी फिडब्याक पाउँदा, कमेन्ट पाउँदा एकदमै खुसी लाग्छ। यति धेरै माया गर्नुभएको छ। जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला। र कोरोनाको त्रास थियो, त्यसमाथि देशको सीमा मिचेको त्रास थप्यो, त्यसमा फेरि अर्को थपेको यो जुन जातको कारणले व्यक्ति हत्या भएको छ, एकदमै नराम्रो घटना छ। यो समयमा मानिस एउटै हो, सबैको रगत रातै हुन्छ। त्यही भएर एउटा जातको कारणले गर्दा कुनै पनि व्यक्तिलाई कसैलाई पनि हत्या नहोस् भन्ने चाहन्छु। र लास्टमा तपाईँहरूको लागि कसिम भन्ने गीत धेरैले खोजिरहनु भएको छ, त्यो यो गीत नै तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूको लागि यो अन्तिम गीत। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालो यो मनलाई कसरी। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालो यो मनलाई कसरी। कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम। कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम। सधैँभरि यस्तै गरी तिमी आऊ मेरो आँखाभरि, भित्र हराएर म तिम्रो दिलमा बसोबास गरी, सधैँभरि यसै गरी तिमी आऊ मेरो आँखाभरि। तिमी भित्रभित्र हराएर म तिम्रो दिलमा बसोबास गरी, मेरो चाहना मेरो हर खुसी तिमीसँगै काट्न पाऊँ, तिमी मेरो यो जिन्दगी तिमीसँगै काट्न पाऊँ। कसम कसम हाम्रो मायाले कसम, नछुटौँ बाँधौँ हामी कसम। कसम कसम हाम्रो मायाले कसम, नछुटौँ बाँधौँ हामी कसम। Thank you so much, thank you. यतिन्जेल सबैजनाले जो जहाँ जहाँबाट लाइभ हेर्नुभयो, यसको लागि एकदमै thank you so much भन्न चाहन्छु। प्रिभे नेपाललाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यो लाइभ सेसनको लागि तपाईँहरूले एउटा माध्यम हुनुभएकोमा। रुपेश दाईलाई पनि एकदम thank you. जो जो आउनुभएको छ लाइभमा सबैजनालाई एकदमै, जहाँ हुनुहुन्छ एकदमै सुरक्षित साथ बस्नुहोला, आफूलाई आफ्नो हेल्थलाई केयर गर्नुहोला। यो बेला हुन त तपाईँहरूलाई घरमा बसेर एकदमै दिक्क लागिरहेको हुनसक्छ। यसको लागि चाहिँ आफूलाई जे छ, आफूलाई जे गर्न घरमा बसेर सजिलो छ, एक्सर्साइज गरेर हुन्छ या केही कुरा किचनमा मिठो खानेकुरा बनाएर हुन्छ या त युट्युबमा राम्रो कुराहरू हेरेर, फिल्म हेरेर आफूलाई जसरी भए पनि घरमा बसेर भुल्याउने काम गर्नुहोला। त्यही भन्न चाहन्छु। र मेरो नयाँ गीत आएको छ युट्युब च्यानलबाट, कमल खत्री भन्ने मेरो युट्युब च्यानल छ। आजको जहाँसम्म लाग्छ, मैले बोलेको कस्तो सुन्नुभयो, त्यो त मलाई राम्ररी जानकारी भएन, तर गाएको मन पऱ्यो भने चाहिँ तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न पनि सक्नुहुन्छ। र त्यसमा मेरो पाइलाहरू भन्ने नयाँ गीत आएको छ, त्यो गीत पनि सुनिदिनु होला। मेरो युट्युबमा भएको गीतहरू जाउँला रेलेमा, म गीत हुँ तिम्रो, कसिम, माया लैलै र जति गीत छ, तिमी मेरो पहिलो माया, सब यी गीत सबैजना सबै गीतलाई एकदम मन पराइदिनुहुन्छ। त्यसबाहेक कोरेर प्रेमपत्र, सुस्तरी, आत्मामा, बोल्दैन तिम्रो तस्बिर, हेर्दा हेर्दै रात बित्यो, गल्ती मेरो छैन, यी गीत सबै गीतलाई त्यतिकै माया गरिदिनुपर्छ। यसको लागि सबैजनालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला र जातीय छुवाछुत विरुद्ध म पनि एकदमै अघि अघि छु। यो हुनु हुँदैन देशको लागि, यसरी जातको कारणले गर्दा मान्छे मर्नु हुँदैन भन्न चाहन्छु। भन्दै लास्ट गीत तपाईँहरूको लागि, अघि लास्ट गीत त भने मेरो युट्युबमा भर्खरै अपलोड भएको गीत, मेरो पाइलाहरू लर्खराउँदा उठाइ हिँडाउने तिमी, कहीँ कतै मातिए भने सम्झाइ बुझाउने तिमी, मेरो पाइलाहरू लर्खराउँदा उठाइ हिँडाउने तिमी, कहीँ कतै मातिए भने सम्झाइ बुझाउने तिमी, तिमी मेरी हो सधैँ मेरी, तिमी मेरी हो सधैँ मेरी। Thank you so much. नमस्ते। जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला। Stay safe, stay home. Thank you.